नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको प्याराफिट र फ्लडलाइट सम्बन्धी ताजा अपडेट दिनका लागि आज यो भिडियो लिएर आएका छौँ। आज 49औं दिनमा आइपुगेको छ र के के कामहरू अगाडि बढेको छ, के के काम भएको छ, सम्पूर्ण जानकारीहरू दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको फ्लडलाइट र प्याराफिटको काम अहिले धमाधम भइरहेको छ। वैशाख 24 गते भित्रमा सम्पन्न गर्ने ठेक्का सम्झौता अनुसार कामहरू चलिरहेको छ। यहाँ दृश्यमा पनि तपाईले देखिरहनु भएको छ। प्याराफिटको स्वरूप अब लगभग आइसकेको तपाईहरूले देख्न सक्नुहुन्छ। सम्पूर्ण तल जगको काम सकेर अब माथिपट्टि प्याराफिटको कामहरू धमाधम रूपमा चलिरहेको छ। यहाँ धेरै वर्करहरूले यति बेला कामहरू गरिरहेका छन् र टियु इन्टरनेसनल क्रिकेट स्टेडियमले प्याराफिटको स्वरूप भने अब लिन सुरु गरिसकेको छ। र केही समय पानी पर्यो लगातार 2-3 दिनसम्म, त्यसले गर्दा काममा केही ढिलाइ भयो, काम 2-3 दिन रोकिन पुग्यो। त्यसै कारणले गर्दा पनि काममा अलिकति ढिला भएको छ। तर पनि 2-3 दिन ढिला भए पनि कामले भने अहिले तीव्रता पाएको छ र काम भने धमाधम रूपमा चलि नै रहेको छ। र यसरी दृश्यमा देख्न सक्नुहुन्छ धमाधम कामहरू चलिरहेको छ। पहिलो, दोस्रो, तेस्रो स्टेपमा यसरी देख्न सक्नुहुन्छ पिलरहरू उठाउने कामहरू, त्यसपछि त्यहाँ ढलाई गर्ने कामहरू पनि धमाधम चलिरहेको छ। र तेस्रो स्टेपमा आएर पनि, अन्तिम स्टेपमा आएर पनि यहाँनिर अब पिलर उठाउने कामहरू हुनेछ। यहाँ पनि अब कामहरू भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी तीव्र गतिमा कामहरू भइरहेको छ। अब टाइम पनि धेरै छैन, 24 गते, अब यही वैशाख 24 गते भित्रमा सम्पन्न गर्नुपर्ने लक्ष्य अनुसार काम भइरहेको कारणले अब त्यो समयसम्म यदि सकिएन भने केही समय पक्कै पनि म्याद चाहिँ थपिनेछ। तर पनि कामको गति भने एकदमै द्रुत रूपमा चलिरहेको छ। यहाँ तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। यहाँ पाइलिङ गरिएको भागसम्म नै अब लगिसकिएको छ प्याराफिटको लागि काम। र यो मेन भनेको यो मेन भाग रहेको छ, यो पश्चिमतिरको मेन भाग। यसमा भने काम एकदमै छिटो भएको छ। यहाँनिर पिल्लर पनि उठिसकेको छ, देख्न सक्नुहुन्छ। तलको जगको काम सकेर त्यहाँ ढलाई पनि भइसकेको छ। बिमको ढलाई भएर त्यहाँनिर उठाइसकिएको छ पिल्लर। अब यहाँ माथिबाट धमाधम रूपमा प्याराफिटको लागि काम यहाँ अगाडि बढ्नेछ, किनकि यो भनेको अलिकति मेन भाग रहेको छ। यो मेन भाग यहाँबाट नै हुनेछ। र अर्कोतिर पनि कामहरू यसरी चलिरहेको तपाईँले दृश्यमा देखिरहनु भएको छ। र धमाधम कामहरू यसरी चलिरहेको छ, काम तीव्र गतिमा छ। र ठेक्का सम्झौता पाएदेखि नै निर्माण कम्पनीले एकदम द्रुत गतिमा काम गरेको हो। अरू प्रोजेक्टहरूमा भन्दा यो निर्माण कम्पनीले पनि यो प्रोजेक्टमा चाहिँ एकदम छिटो काम भइरहेको पनि जनाइरहेको छ। र त्यही अनुसार नै काम तीव्र रूपमा चलिरहेको छ, भइरहेको छ। र काम वर्करहरूले यसरी खटिएर गरिरहेका छन्। धेरै वर्करहरू छन् काम गर्नका लागि। र टियु ग्राउन्डको मैदानमा पनि घाँसहरू हरियाली भएको तपाईँले देख्न सक्नुहुन्छ भने उतापट्टि गेम खेल्न पनि मिल्नेछ र यतापट्टि कामहरू पनि चलिरहनेछ। यही अनुसार नै कामहरू भइरहेको छ। र फ्लड लाइटको लागि यसरी देख्न सक्नुहुन्छ, यसरी राखिएको छ फ्लड लाइटको भागको काम। 6वटा फ्लड लाइटको एरिया रहनेछ र यसमा चाहिँ रडहरू बुनेर राखिएको छ। र यहाँ पानी भरिएको तपाईँले देख्न सक्नुहुन्छ। पानी निकै परेको थियो, त्यसै कारणले पानी भरिएर रहेको छ। यहाँ रडहरू चाहिँ राखिसकिएको छ। अब त्यहाँ ढलाई गर्न बाँकी छ भने अर्कोपट्टि तपाईँले देख्न सक्नुहुन्छ यसरी बिमहरू निकालेर राखिएको छ। यहाँ पनि अब रडहरू बुनेर ढलान हुनेछ। त्यसपछि 6वटा फ्लड लाइटहरू चाहिँ जडान गरिनेछ र 10,000 क्षमताको प्याराफिट चाहिँ निर्माण हुनेछ। बिना छतको, छत चाहिँ अहिले राखिने छैन, प्याराफिट मात्रै अहिले निर्माण हुनेछ। र यही अनुसार कामहरू यसरी चलिरहेको छ। यहाँ धमाधम रूपमा कामहरू भइरहेको छ, काम चलि नै रहेको छ। यो अपडेट तपाईहरुलाई दियौँ। आजको अपडेट तपाईहरुलाई कस्तो लाग्यो? अपडेट मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हस्त, नमस्कार।